किन्दाखेरि चाहिँ दाइ वारेन्टी कति हुन्छ भन्नुहुन्छ भने हार्डवेयरको तपाईँको त वारेन्टी भइ नै हाल्यो, सफ्टवेयरको चाहिँ लाइफ टाइम वारेन्टी छ, प्लस सर्भिसिङ पनि तपाईँको लाइफ टाइम फ्री पाउन सक्नुहुन्छ। तपाईँले के चाहिन्छ, तपाईँको बजेट कतिको छ, तपाईँ के कामको लागि चाहिन्छ, बेस्ट एडभाइस दिएर बेस्ट सजेसन गरेर तपाईँले बेस्ट ल्यापटप म्याक्सेलले प्रोभाइड गराएको पनि छ विगत दिनमा र गराउँछ पनि। तपाईँहरूले सोच्नु आएको आज चाहिँ दाइसँग दुईवटा ल्यापटप मात्र छ, अस्ति तिनवटा थियो भनेर हो। एउटा चाहिँ हामीले यो भाइलाई दिइसकेको छौँ होइन, तपाईँ भिडियो हेर्न सक्नुहुन्छ हामीले कसलाई दिएको, कसरी उसले प्राप्त गर्यो भनेर उसको भिडियोमै तपाईँ जस्ताको त्यस्तै उहाँसँगै सुन्नु होला है त।
मलाई म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्स काठमाडौँबाट समीर दादाले मलाई फ्रीमा ल्यापटप पठाएर लेनोभोको ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी अब यो दुईवटा मध्ये पनि एउटा चाहिँ हामीलाई कसलाई दिने भनेर विचार गरिसकेको छौँ। कसलाई दिने भनेपछि अस्ति मनोज सरले चाहिँ एकजनाको भिडियो हाल्नु भएको रहेछ, पुग्ने त म हजुरलाई देखाउँछु, नजिकबाट देखाइदियो है गाइस।
एकचोटि घुम्न जाने ठुलो रहर छ।
उहाँहरू जुन अपाङ्ग हुनुहुन्छ होइन, उहाँले त्यसो नभनौँ होइन, अशक्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा ल्यापटप हामीले दिने है गाइस।
जस्तो कि यो फुटपाथहरू बनाएको देखेर, पार्कहरू बनाएको देखेर।
यो तिनवटा मध्ये चाहिँ हामीले एउटा चाहिँ दिइसकेका छौँ, तपाईँहरू भिडियोमा जस्ताको त्यस्तै हेरिसक्नु भयो होला, हेर्न पनि सक्नुहुन्छ, उहाँको जस्ताको त्यस्तै कुरा हामीले भिडियोमा राखिदिएका छौँ। अर्को चाहिँ हामीले उहाँलाई दिन गइरहेको जुन मनोज सरले अस्ति एउटा भिडियो हाल्नु भएको थियो होइन, दिदी र भाइ दुइटै जो अशक्त छ होइन, उहाँलाई चाहिँ एउटा हामीले दिन गइरहेको छ यो ल्यापटप। अनि त्यसै गरी अब एउटा चाहिँ बाँकी छ होइन, अब एउटा यो चाहिँ कसलाई दिने भन्ने कुरा हामी चर्चामा छौँ, विचार गर्दैछौँ होइन। अब हेरौँ कसलाई दिने भन्ने कुरा है त। भगवान् गरोस् यो पनि अति आवश्यक परेको मान्छेलाई जसलाई निडेड छ उसलाई नै परोस् भनेर हाम्रो चाहना चाहिँ यति मात्र छ। यति कुरा स्योर हुनु, म्याक्सेलबाट कस्टमर प्राइसको लागि कहिले पनि फर्किँदैन। जेनेरेसन पनि ल्यापटप किन्दाखेरि नयाँ किन्नुपर्छ, मिनिमम 12 जेन किन्नुहोस्, 13 जेन 14 जेन जति किने पनि भयो, तर मिनिमम चाहिँ 12 जेनेरेसनको किन्नै पर्छ। ल्यापटप किन्दाखेरि ब्याग पनि पाउनुभयो, माउस पनि पाउनुभयो, माउस प्याड पनि पाउनुभयो, किबोर्ड माथि राख्ने किबोर्ड गार्ड पनि पाउनुभयो, इनर ब्याग पनि पाउनुभयो। Bag, mouse, keyboard guard, mouse pad, inner bag plus SEE दिएको विद्यार्थीहरूलाई विशेष एउटा मेरो तर्फबाट उपहार चाहिँ नेकब्यान्ड पनि पाउन सक्नुहुन्छ। नेकब्यान्ड भनेको हेडफोन जस्तै भयो, तर एसई दिएकोलाई चाहिँ डबल गिफ्ट, दुइटै गिफ्ट पाउन सक्नुहुन्छ एसई दिएको विद्यार्थीहरूले चाहिँ। ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबल पनि हेरेर किन्नु होला। कति पसलले यहाँ नन एक्सपान्डेबल पनि एक्सपान्डेबल भनेर बेचिदिन्छ र कस्टमर झुकिहाल्छ क्या। आसुसको ल्यापटप भयो, यो सबै ठाउँमा आउने भनेको युएसएबाट हो या अमेरिकाबाट हो या दुबईबाट हो या सिङ्गापुरबाट हो या युगान्डाबाट हो, एक ठाउँमा जहाँबाट आएको सबै ठाउँमा त्यहीबाट आएको हुन्छ। तर कसैले के भनिदिन्छ भने चाहिँ फलानु पसलमा चाइनाबाट आएको हो, मेरो अमेरिकाबाट आएको हो, फलानु पसलमा दुबईबाट आएको हो, मेरो युगान्डाबाट आएको भनिदिन्छ होइन, त्यहाँ कस्टमर झुकिन्छ हो। यस्तो कुरामा चाहिँ नझुकिनुहोस्। कसैले 5 वर्ष दिन सक्छ भने अरूले नदिन सक्छ भन्ने कुरा हुँदैन कि ल्यापटप त एकै ठाउँबाट आउने हो सबै। त्यही भएर कसैले धेरै वारेन्टी दिन्छ भने उसले आफ्नो मनले दिएको हो क्या, एकजनाले दिन सक्यो भने सबै दिन, जस्तो मैले जे कुरा दिन सक्छु भने अरूले पनि दिन सक्छ नि त। ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबलहरू हरेक कुरा हेरेर किन्नु होला। प्लस टच 360 भएको जुनसुकै ल्यापटप म्याक्सेलबाट किने पनि तपाईँले एउटा पेन चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। अस्तिको भिडियोमा कमेन्ट गर्ने र आजको भिडियोमा कमेन्ट गर्ने, यो दुइटै भिडियोको गिभ अवे चाहिँ हामी अब नेक्स्ट जुन भिडियो हाल्छौँ त्यसमा गर्नेछौँ। हेलो गाइस, नमस्ते, म समीर आज फेरि पनि तपाईँहरूको बिचमा बवाल डिल लिएर आइसकेको छु म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट। पहिला पनि म्याक्सेलले बवाल डिल दिँदै आएको थियो, तर मलाई धेरै सीको भाइ बहिनीहरूले टेस्ट गर्यो, मेसेज गर्यो, दाइ हाम्रो एसीको दिएको विद्यार्थीहरूलाई चाहिँ के अफर छ भनेर। बवाल अफर लिएर आइसकेको छु एसएससी दिएको विद्यार्थीहरूको लागि पनि, प्लस ईदको लागि पनि विशेष अफर छँदैछ, ईद अफर पनि। त्यसै गरी नयाँ न्यु इयर अफर, नयाँ वर्षको पनि अफर छ, ईदको पनि अफर छ। एसएससी दिएको विद्यार्थीको लागि पनि विशेष अफर लिएर म्याक्सेलबाट म समीर आज फेरि पनि आइसकेको छु। पहिला पनि हामीले बेस्ट प्राइस दिएकै थियो, आज पनि बेस्ट प्राइस दिँदैछौँ। तपाईँले कुनै पनि प्राइसमा चित्त बुझ्यो भने सिधै मलाई कल गर्नुहोस्, तपाईँले चित्त म बुझाइदिइहाल्छु। प्लस हाम्रो प्राइस हेर्नुहोस्, अरू अरूको पनि भिडियोमा अरू अरूको पनि पसलमा गएर भिजिट गर्नुहोस्, प्राइस हेर्नुहोस्, तपाईँलाई आफै थाहा भइहाल्छ म्याक्सेलको सस्तो छ कि छैन भनेर। त्यसो गर्दा अब सुरु गरौँ आसुसको i3बाट। यो तपाईँको 8 GB RAM छ, यसमा 8 GB RAM 256 GB SSD छ। i3को 12 जेनेरेसनमा ओन्ली एन्ड ओन्ली 45,000मा गाइस। नर्मल टाइपको यसमा प्रोग्रामिङहरू कोडिङहरू पनि गर्न मिल्छ, प्लस ओटोक्याड पनि यसमा चल्छ। कहिलेकाहीँ मात्र ओटोक्याडको युज हुन्छ भने यो ल्यापटप किन्दाखेरि पनि हुन्छ। बजेट कम छ भने अहिलेको लेटेस्ट जेन त भन्न मिल्दैन, त्यो पनि 12 जेन भनेको एक वर्ष मात्र पुरानो मोडल हो होइन। जेनेरेसन पनि ल्यापटप किन्दाखेरि नयाँ किन्नुपर्छ, मिनिमम 12 जेन किन्नुहोस्, 13 जेन 14 जेन जति किने पनि भयो, तर मिनिमम चाहिँ 12 जेनेरेसनको किन्नै पर्छ। 8 GB RAM छ यसमा र 256 GBको SSD छ। त्यसै गरी अब आयो एसरको अन्डर 40,000मा गाइज। ल यो पनि तपाईँको बेस्ट ल्यापटप छ गाइज, 2025 मोडल, 8 GB RAM 256। त 40,000 भित्रको ल्यापटपमा पनि के काम गर्न मिल्छ होला भनेर कतिजना सोध्नुहुन्छ होला मलाई। हो, यसमा चाहिँ तपाईँको IT काम गर्न मिल्दैन, प्रोग्रामिङ कोडिङहरू गर्न मिल्दैन, ओटोक्याडहरू चल्दैन यसमा। तर normal word, Excel, power point पसलको यस्तो घर राख्नलाई भयो, बिबिएससिए पढ्दै हुन्छ, मेडिकलहरू पढ्दै हुनुहुन्छ, सिधिएर भर्खरको बसिराख्न छ, पछि गएर म्यानेजमेन्टतिर जाने विचार छ, मेडिकलतिर जाने विचार छ भने चाहिँ यो किन्दा हुन्छ। इन्जिनियरिङतिर जाने विचार छ, आइटीतिर जाने विचार छ भने नकिन्नुहोस्। तर तपाईँको बिबिए सिबिए पढ्ने विचार छ, मेडिकलतिर जाने विचार छ, प्लस एकाउन्टिङ सेकाउन्टिङ बिबिए सिबिए पढ्नु छ भने यो किन्दा हुन्छ। ओन्ली एन्ड ओन्ली 38मा गरिदिएला, 39 यसको प्राइस हो, तर एसएससी विद्यार्थीको लागि विशेष अफर हरेक ल्यापटपमा छँदैछ, मा गरिदिएँ। म अलि स्पिडमा बोल्छु गाइस, त्यो हजुरलाई बुझ्न अलिक गाह्रो हुन्छ होला, भिडियोलाई स्लो गरेर हेर्नु होला, पक्कै पनि बुझ्नुहुन्छ। अब चाहिँ आयो तपाईँको डेलको भर्स्टो 3520 पनि छ हामीसँग, इन्सपायरन पनि छ। अब एउटा ल्यापटप देखाएर म तपाईँलाई 3-4वटाको स्पेक भन्छु, किन मेरो व्रत पनि छ, म अलिकति बोल्न सकिरहेको छैन, प्लस ल्यापटप पनि धेरै छ होइन, त्यही भएर सर्टकट हान्दै जाउँ। 8 GB RAM 512 एसएसडीमा, 8 GB RAM 512 एसएसडीमा डेलको भर्स्टो i3 को 12 जेनेरेसनमा मार्केटमा कति पाउँछ तपाईँहरू आफै पत्ता लगाउनुहोस्। तर म्याक्सले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 46,000मा। त्यसै गरी यसमा i5 को 12 जेन लिनुभयो भने i5 को 12 जेनमा 8 GB RAM 512 SSD भएको लिनुभयो भने यो तपाईँलाई पर्न आउँछ कति भनेपछि ओन्ली एन्ड ओन्ली 58,000। i5 को 58, i3 को 46 र i7 को 88,000 पर्न आउँछ भर्स्टोमा। इन्सपायरन लियो भने भर्स्टोभन्दा 1-2 हजार चाहिँ महँगो हुन्छ हुन चाहिँ, तर डेलको ब्रान्डले गर्दा नै अलिकति महँगो हुन्छ कि अरू ब्रान्डको तुलनामा चाहिँ। प्लस ल्यापटप किन्दाखेरि चाहिँ दाइ वारेन्टी कति हुन्छ भन्नुहुन्छ भने हार्डवेयरको तपाईँको त वारेन्टी भइ नै हाल्यो, सफ्टवेयरको चाहिँ लाइफ टाइम वारेन्टी छ, प्लस सर्भिसिङ पनि तपाईँको लाइफ टाइम फ्री पाउन सक्नुहुन्छ। प्लस दाजु के भन्छ सफ्टवेयरको चाहिँ जस्तो हामी भेली बाहिर छ, अब सानो सानो समस्या आयो भने पनि काठमाडौँ पठाउने हो भनेर कतिजनाले मलाई सोधिराख्नुहुन्छ। काठमाडौँ पठाउनु पर्दैन, इनकेस पठाउनु पनि पऱ्यो भने तपाईँलाई सर्भिस चार्ज लाग्दैन, जुन ल्यापटप पठाउने चार्ज हुन्छ त्यो पनि हामीले नै तिर्दिन्छौँ र भोलि दिनमा केही समस्या आयो भने उताबाट पनि पठाउनु पऱ्यो भने त्यो चार्ज पनि हामीले नै तिर्दिन्छौँ र बनाएर पनि पठाइदिन्छौँ र त्यसको पनि सर्भिस चार्ज चाहिँ हामीले नै तिर्दिन्छौँ। प्लस भेली बाहिरको कस्टमरको लागि चाहिँ प्राइसको लागि टेन्सन लिनै पर्दैन, पुरै मार्केट बुझ्नु होला, तपाईँको आफ्नो नजिकको पसलमा पनि बुझ्नु होला र हामीसँग पनि बुझ्नु होला, जहाँ सस्तो राम्रो छ त्यहीबाट किन्नु होला। म्याक्सेलले चाहिँ यो भन्दैन मेरैमा आउनुहोस् भनेर, म्याक्सेलले सबै पसललाई राम्रै भन्छ, तपाईँलाई जहाँ सस्तो राम्रो लाग्छ त्यहाँबाट किन्नुहोस्। तर म चाहिँ के भन्छु भने चाहिँ अलिकति नलेज भएको पसलसँग किन्नुहोस्। जस्तो कि अब उसलाई आफै थाहा छैन आर्किटेक्चरलाई के चाहिन्छ, सिभिललाई के चाहिन्छ, कम्प्युटर साइन्स पढ्नेलाई के चाहिन्छ, डिप्लोमा इन्जिनियरिङलाई के चाहिन्छ, बिबिए पढ्नलाई के चाहिन्छ, सिए पढ्नलाई के चाहिन्छ भने तपाईँलाई उसले के सजेस्ट गर्छ। त्यही भएर यस्तो पसलमा गएर किन्नुहोस् जसलाई आइडिया होस् र जसले तपाईँलाई बेस्ट सजेसन दिन सकोस्, यो ल्यापटपमा यस्तो यस्तो काम गर्न मिल्छ मिल्दैन हरेक कुरा बुझाएर दिन सकोस्, त्यस्तो ठाउँमा गएर ल्यापटप किन्नु होला। त्यसै गरी अब तपाईँको आयो के भन्छ एसरको, अब चाहिँ तपाईँले पाउन सक्नुहुन्छ एसरको i3मा, एसरको i3 13 जेनेरेसनमा 8 GB RAM 512 एसएसडीमा लियो भने 51 पर्न आउँछ। 8 GB RAM 512मा लियो भने कति पर्न आयो 51,000। त्यसै गरी 8 256मा लियो भने 48 पर्न आयो। यसमा तपाईँको प्रोग्रामिङहरू कोडिङहरू बिगिनर टाइपको मजाले सिक्न पनि मिल्यो, गर्न पनि मिल्यो, प्लस ओटोक्याड पनि यसमा मजाले चल्छ। तर अब अलिक भास्टिङ टाइपको छ आर्किटेक्चरहरूलाई भन्दा 1.5 लाख 1 लाखभन्दा माथिको किन्नुपर्छ मिनिमम। तर नर्मल टाइपको हुन्छ नि कहिलेकाहीँ ओटोक्याडमा मात्र वर्किङ गर्ने टाइपको मान्छेहरू हुनुहुन्छ भने उहाँको लागि चाहिँ यो बेस्ट ल्यापटप हो। भिडियोलाई स्लो गरेर हेर्नु होला, मैले बोलेको केही कुरा बुझ्नु भएको छैन भने मलाई वाट्सएप मेसेज गर्नु होला। तर हाम्रो पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर छँदैछ। नम्बर 9811770082, 9802054642, तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अब आयो लेनोभोको, यसमा राइजन 3 लिनुहुन्छ भने 8 GB RAM 256 GB एसएसडीमा, Ryzen 3 लिनुहुन्छ भने 8 GB RAM 256 GB एसएसडीमा यसको मार्केट प्राइस तपाईँलाई 46 47 भन्छ, मार्केट प्राइस तपाईँलाई 45 46 भन्छ। तर म्याक्सेलले तपाईँलाई कतिमा दियो 8 GB RAM 256मा only and only 45,500मा, 8 256मा। त्यसै गरी तपाईँले यसमा राइजन 5 लिनुहुन्छ भने 8 GB RAM 512मा, Ryzen 5मा 8 512मा 55,000। i3 अथवा राइजन 3 तपाईँलाई 40देखि 50को बिचमा आउँछ। i5 अथवा राइजन 5 तपाईँलाई 50देखि 60को बिचमा आउँछ। अथवा राइजन 7 लिनुहुन्छ भने तपाईँलाई 70 भित्र पाउन सक्नुहुन्छ। तपाईँलाई जुनसुकै ल्यापटप चाहियो भने पनि पुरै मार्केट बुझेर म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले गाइस तपाईँलाई बेस्ट डिल दिन्छ नै र दिएको पनि छ। त्यसै गरी अब चाहिँ आयो तपाईँको एसरको राइजन 5मा अहिलेको लेटेस्ट 2025 मोडल, यो तपाईँलाई पर्न आउँछ ओन्ली एन्ड ओन्ली 55,000। 2025 model only and only 55,000मा तपाईँले पाउन सक्नुभयो। 512 एसएसडीमा 4 GB AMD graphics पनि छ, राइजन 5को 7000 सिरिज, ओन्ली एन्ड ओन्ली 55,000। अब चाहिँ गाइस म अलिकति स्पिडमा ल्यापटपहरू देखाउँछु, तपाईँहरू प्लिज माइन्ड नगर्नु होला है। सरी एकचोटि यो ल्यापटप फेरि मैले बोकेँ। यसमा राइजन 7 पनि छ हामीसँग। यसमा राइजन 7 लियो भने चाहिँ 16 GB RAM 512 एसएसडीमा आउँछ। यसमा राइजन 7 लियो भने चाहिँ 16 GB RAM 512 एसएसडीमा आउँछ। त्यो तपाईँलाई पर्न आउँछ 67,000। राइजन 5 कतिमा आयो 55,000मा। त्यसै गरी अब आयो लेनोभोको आइडिया प्याड स्लिम 3 i5को 13 जेनमा H processor, idea pad slim 3 i5को 13 जेनमा H processor भएको हो। यसमा तपाईँले 68मा पाउन सक्नुहुन्छ, 16 GB RAM 512। र अझै पनि कसैले हाम्रो भिडियो हेरेर हामीलाई काउन्टर दिन खोज्छ, हामीलाई सस्तो दिन्छ भने आउनुहोस्, त्यहाँभन्दा पनि सस्तो तपाईँलाई म्याक्सेलले दिन्छ। कति पसलले यहाँ के गर्छ, मेरो भिडियो हेरेर त्यहाँभन्दा 1500 कम दिन खोज्छ कि, तर त्यो चाहिँ नझुकिनु होला, म्याक्सेलमा आउनु होला। कुनै ल्यापटप म्याक्सेलले 500 महँगो पनि देखाएको छ भने तपाईँलाई अरू ठाउँमा सस्तोमा म्याक्सेलले दिएको पनि छ, दिन्छ पनि। यहाँ धेरै ल्यापटपहरू मैले देखाउन पनि पाएको छैन, because टाइमको पनि अभाव छ, प्लस म आज व्रत पनि बसिरहेको छु। त्यही भएर प्लिज तपाईँहरूले खोजेको रोजेको मोडल यहाँ छैन भने पनि म्याक्सेलमा आइदिनु होला, जहाँबाट भयो नि खोजेर, अथवा हामीसँग सबै मोडलहरू छन्। तर यहाँ भिडियोमा अब धेरै लामो गऱ्यो भने मान्छे भ्युज धेरै आउँदैन, त्यही भएर हामी सानो सानो भिडियो बनाउँछौँ। तपाईँ आउनु होला, तपाईँलाई जहाँबाट भयो नि खोजेर हुन्छ कि यहाँ भएको छ र हामी देखाउन पाएको छैनौँ कि तपाईँलाई के चाहिन्छ, तपाईँको बजेट कतिको छ, तपाईँ के कामको लागि चाहिन्छ, बेस्ट एडभाइस दिएर बेस्ट सजेसन गरेर तपाईँले बेस्ट ल्यापटप म्याक्सेलले प्रोभाइड गराएको पनि छ विगत दिनमा र गराउँछ पनि। अब चाहिँ आयो तपाईँको एसरको एस्पायर 14 भन्ने मोडल। अब चाहिँ आयो एसरको एस्पायर 14 भन्ने मोडल। यो तपाईँको 8 GB RAM 512 SSD लिनुहुन्छ भने 14 जेनेरेसन है गाइज। एसरको एस्पायर 14 जेनेरेसनमा 8 GB RAM र 512मा लियो भने तपाईँलाई पर्न आउँछ 73,000 र यसमै 16 512 लिनुहुन्छ तपाईँलाई पर्न आउँछ 83,000। प्लस यसमा तपाईँको दाइ एउटा ऱ्यामले गर्दा 10,000को फरक पर्छ र भन्नुहुन्छ कतिजनाले। हो, यो फरक किन परेको भने चाहिँ यो 8 GB non expandable हो, त्यही भएर 16 GB भएको कारणले गर्दा यति महँगो डिफ्रेन्ट पर्न आयो प्राइसको चाहिँ। प्लस म एउटा कुरा के भन्छु भने चाहिँ हजुरहरूलाई ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबल पनि हेरेर किन्नु होला। कति पसलले यहाँ नन एक्सपान्डेबल पनि एक्सपान्डेबल भनेर बेचिदिन्छ र कस्टमर झुकिहाल्छ क्या। यति कुरा स्योर हुनु, म्याक्सेलबाट कस्टमर प्राइसको लागि कहिले पनि फर्किँदैन। हो, म्याक्सेलले झुटो बोलेर बेच्दैन कि। अब कतिजनाले के भन्दैछ भने सेम ल्यापटप, जस्तो मानव यो आसुसको ल्यापटप भयो, यो सबै ठाउँमा आउने भनेको युएसएबाट हो या अमेरिकाबाट हो या दुबईबाट हो या सिङ्गापुरबाट हो या युगान्डाबाट हो, एक ठाउँमा जहाँबाट आएको सबै ठाउँमा त्यहीबाट आएको हुन्छ। तर कसैले के भनिदिन्छ भने चाहिँ फलानु पसलमा चाइनाबाट आएको हो, मेरो अमेरिकाबाट आएको हो, फलानु पसलमा दुबईबाट आएको हो, मेरो युगान्डाबाट आएको भनिदिन्छ होइन, त्यहाँ कस्टमर झुकिन्छ। हो, यस्तो कुरामा चाहिँ नझुकिनुहोस्। प्लस वारेन्टी अरूले यति दिन्छ मैले उति दिन्छु भन्छ कि, कसैले 5 वर्ष दिन सक्छ भने अरूले नदिन्छ भन्ने कुरा हुँदैन कि। ल्यापटप त एकै ठाउँबाट आउने हो सबै, त्यही भएर कसैले धेरै वारेन्टी दिन्छ भने उसले आफ्नो मनले दिएको हो कि। एकजनाले दिन सक्यो भने सबै दिन्छ। जस्तो मैले जे कुरा दिन सक्छु भने अरूले पनि दिन सक्छ नि त, किनभने उसले पनि त्यही ठाउँबाट किनेको, मैले पनि त्यो ठाउँबाट किनेको। तर हामी चाहिँ झुकाउँदैनौँ कि अरूले यसो दिन्छ मैले उसो दिन्छु भनेर। हो, मैले चाहिँ यो भन्छु कि सजेसन जसले राम्रो दिन सकोस्, जसलाई आइडिया छ, नलेज छ, जस्तो यो भिभोमा के काम गर्न मिल्छ भन्ने कुरा पसल जानकारी छ भने पनि त तपाईँले जानकारी दिन्छ। हो, जानकारी भएको आइडिया भएको पसलमा किन्नुहोस्। म यो चाहिँ भन्दिनँ कि फलाना पसलमा ल्यापटप पाउने अमेरिकाबाट आएको, मेरो चाहिँ युगान्डाबाट आएको, यहाँबाट लिनुहोस् भनेर। जहाँ एक ठाउँबाट जहाँबाट आएको हुन्छ सबै ठाउँमा त्यहीबाट आएको हुन्छ। फरक कुरा त्यो हो, एक्सपान्डेबल नन एक्सपान्डेबल हेरेर किन्नु होला। कति पसलले यहाँ नन एक्सपान्डेबलले पनि एक्सपान्डेबल भनिदिन्छ र मान्छेले के बुझ्छ भने चाहिँ त्यहाँ त एक्सपान्डेबलको यति प्राइस छ, नन एक्सपान्डेबलको यति छ, या अथवा त्यहाँ पनि यति प्राइस छ, यहाँ पनि यति छ, तर त्यहाँ झुकाइदिएको हुन्छ कि नन एक्सपान्डेबलले पनि एक्सपान्डेबल। जस्तो लेनोभोको ल्यापटपहरूमा प्राइस एक्सपान्ड गर्न कतिमा मिल्दैन, कतिले एक्सपान्डेबल भनिदिन्छ। डेलमा पनि अहिले 3535 राइजन 5 आएको छ डेलको, त्यसमा एक्सपान्ड गर्न मिल्दैन, तर धेरै पसलले एक्सपान्डेबल भनेर पनि बेचिरहेको छ, मैले मार्केटमा थाहा पाएको छु। कस्टमरहरू भन्दै आउँछ त्यसमा 16 GB गरिदिनु भने मैले यसमा 16 GB गर्नै मिल्दैन, होइन दाइ मिल्छ अरे अरू पसलले भनेको, अरे बाबा त्यसमा स्लोटै छैन कहाँबाट मिल्छ भने चाहिँ उसले के गर्छ बेचिदिन्छ, पछिको पछि हेर्छु भन्ने सोचले पनि कति पसलहरूले यहाँ बेचिरहेको हुन्छ। त्यही भएर त्यहाँबाट चाहिँ बच्नु पर्यो। ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबलहरू हरेक कुरा हेरेर किन्नु होला। त्यसै गरी अब आयो आसुसको भिभोबुकमा। आसुसको भिभोबुक i5 को 14 जेनेरेसन, आसुसको भिभोबुक i5 को 14 जेनेरेसन 16 GB RAM 512 SSD। आसुसको भिभोबुक i5 को 14 generation 16 GB RAM 512 SSD, backlight with fingerprint, expandable up to 32 GB र SSD पनि तपाईँको 2 TB expand गर्न मिलिहाल्छ। यसमा विन्डोज पनि जेन्युन छ, ब्याकलाइट फिङ्गरप्रिन्ट सबै छ आसुसको भिभोबुक। यसमा हामीसँग 14 इन्चीको पनि छ गाइज, यो 15 इन्चीको भयो, यसमा हामीसँग 14 इन्चीको पनि छ है गाइज। सानो चाहियो भने सानो पनि हामीसँग छ। i5मा लिनुहुन्छ भने 80,000 पर्यो, i7 लियो भने 91 पर्न आयो। आसुसको भिभोबुकमा 14 इन्ची पनि we have, हामीसँग 14 इन्चीको पनि जति पनि स्टक बाँकी नै छ। तपाईँलाई 14 15 जुन चाहिन्छ आउनुहोस्, म्याक्सले तपाईँलाई बेस्ट डिल दिएको पनि छ, दिन्छ पनि। म एउटा स्विफ्टको देखाएर 3-4वटा स्विफ्टको स्पेक भन्न गइरहेको छु, त्यही भएर भिडियोलाई स्किप नगरिकन बिस्तारै मजाले हेर्नु होला। यसमा तपाईँले स्विफ्टकोमा राइजन 5 16 512 लियो भने 75 पर्न आयो, राइजन 7 लियो भने 88 पर्न आयो, राइजन 5 75 16 512मा, राइजन 7 88 16 512मा, i5 को 13 जेनमा ओलेड डिस्प्ले 91,000मा, अल्ट्रा 5 14 जेनमा IPS display भएको 98, अल्ट्रा 5 14 जेनेरेसनमा 16 512 ओलेड डिस्प्ले भएको विथ 2 इयरको हार्डवेयर वारेन्टी भएको 1,06,000, अल्ट्रा 7मा 16 GB RAM 1 TB SSD भएको 16 GB RAM 1 TB SSD भएको 1,14,000, 2 इयर हार्डवेयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम, सर्भिसिङ पनि लाइफ टाइम फ्री भइ नै हाल्छ। म्याक्सबाट ल्यापटप किनेपछि चिन्ता गर्नै पर्दैन। प्लस गिफ्ट पनि बवाल वाल आज हामीले दिनेवाला छौँ। आजको भिडियो हेरेर ल्यापटप किन्न आउने मान्छेहरूले बवाल वाल गिफ्ट पाउनु नै हुन्छ। प्लस अफरको पछि कहिले पनि नलाग्नु, म पहिला पनि भन्दै आएको छु, अहिले पनि भन्छु, कुनै पनि पसलले घरबाट घाटा खाएर अफर चाहिँ दिँदैन। त्यही भएर म्याक्सेलमा 300 अफर चलेको थियो, त्यही पनि एससी दिने विद्यार्थीलाई अलिकति विशेष छुट चाहिँ हामी दिएको छौँ। अफर चाहिँ म भन्दिनँ र अफरको पछि पनि नलाग्नु म चाहिँ भन्छु, तर पनि एससी दिएको धेरै भाइ बहिनीहरूले मलाई टेस्ट गर्दा मैले हजुरको धेरै भिडियो हेर्छु, हाम्रो लागि केही विशेष गर्नु पऱ्यो भनेर उहाँहरूको लागि चाहिँ म एउटा विशेष केही छुट्टै उपहार दिन्छु। उहाँलाई नेकब्यान्ड पनि दिन्छु, किबोर्ड पनि दिन्छु एससी दिएको विद्यार्थीहरूलाई चाहिँ। अरूलाई चाहिँ एउटा किबोर्ड अथवा एउटा नेकब्यान्ड दुइटामा कुनै एउटा, तर एससी दिएकोलाई चाहिँ डबल गिफ्ट, दुइटै गिफ्ट पाउन सक्नुहुन्छ एससी दिएको विद्यार्थीहरूले चाहिँ। अब चाहिँ तपाईँको आयो एसरको स्विफ्ट गो। एसरको स्विफ्ट गोमा लुक्स स्पेक मैले सबै भनिहालेँ, यो लुक्स चाहिँ हेरिहाल्नु गाइस।
लुक्स चाहिँ यही हो स्विफ्ट गोको। राइजन 5 16 512 कति पर्न आयो? 75। राइजन 7 88, i5को ओलेड डिस्प्ले 13 जेनमा 91, I ultra 5को 14 जेन आइपिएसमा 98, ओलेडमा 1,06,000, अल्ट्रा 7को 16 GB RAM 1 टीमा 1,13,000 पर्न आयो। त्यसै गरी अब चाहिँ आयो एसरको एस्पायर 15 HS प्रोसेसरमा, राइजन 5को 8000 सिरिज HS processor, 16 GB RAM 512 एसएसडीमा only and only 78,000 guys. 16 GB RAM 512 backlight fingerprint full metal body HS processor, Ryzen 5को 8000 series HS processor only and only कतिमा आयो गाइज? ल 77मै दियो, ल 77,000मा तपाईँले पाउन सक्नुभयो। अब चाहिँ आयो आसुसको जेनबुक। आसुसको जेनबुक मार्केटमा यसको प्राइस 88 89 छ, 88 89 छ, त्यो पनि 10-10 हजार डिस्काउन्ट दिने पसलहरूको पसलमा 88 89 छ, तर म्याक्सेलले 10,000 डिस्काउन्ट दिँदैन गाइज। अहिलेको अवस्था यस्तो छ, कुनै पनि पसलले तपाईँलाई झुकाउँछ कि 5,000 सस्तो दिन्छु 10,000 सस्तो दिन्छु भन्छ भने त्यहाँ चाहिँ नझुकिनुहोस्। अहिलेको मार्केट कम्पिटिसनको छ र कुनै पनि पसल त्यति बेकुफ छैन कि 10,000 डिफ्रेन्ट गरेर ल्यापटप बेच्छ। अहिलेको मार्केट भनेको 2025 हरेक कुराको व्यापार डन छ, चाहे त्यो लुगाको होस्, चाहे ल्यापटपको होस्, चाहे त्यो बाइकको होस् या कारको होस् या कुनै पनि व्यापारले सबै कुरा व्यापारमा कम्पिटिसन धेरै छ, प्लस व्यापार पनि एकदम कम छ, मतलब धेरै नै स्लो छ व्यापार होइन। त्यही भएर मार्केटमा प्राइस अहिले कम्पिटिसनको छ। तपाईँ ल्यापटप बेस्ट प्राइसमै जहाँ पनि पाउनुहुन्छ कि कसैले तपाईँलाई झुकाउँछ कि 10,000 सस्तोमा दिन्छु 12,000 सस्तोमा दिन्छु भने त्यहाँ चाहिँ नझुकिनु होला। यो तपाईँलाई आयो अब आसुसको जेनबुक अल्ट्रा 5मा 14 जेनेरेसन 8 GB RAM 512 backlight पनि भएको, ओलेड डिस्प्ले भएको, फुल्ली मेटल बडी। यसमा दाइ यो ल्यापटपमा 8 GB RAM छ, IT काम गर्न मिल्छ र नमिल्ने चाहिँ होइन, मिल्न चाहिँ मिल्छ, नमिल्ने होइन, तर पनि सकेसम्म 16 GB भएकोले त राम्रो अथवा एक्सपान्डेबल लिएको राम्रो। यसमा 8 GB छ, एक्सपान्ड पनि गर्न मिल्दैन तपाईँको, त्यही भएर 8 GB RAM 512 SSDमा OLED display भएको भयो। यो चाहिँ तपाईँको यसमा तपाईँको विन्डोज पनि जेन्युन छ र ब्याकलाइट पनि छ र यो स्क्रिन पनि यसमा टच स्क्रिन छ गाइस, यो टच स्क्रिन भएको ल्यापटप हो। लुक्स पनि एकदम प्रिमियम छ तपाईँको। मेडिकल पढ्नेहरूसँग अलिकति बजेट छ भने त्यो धेरै राम्रो ल्यापटप हो। सिए पढ्नेहरूसँग पनि बजेट छ भने यो चाहिँ one of the best laptop हो गाइस। यसमा त्यस्तो केही पनि छैन जुन मन पर्दैन, जसबाट ऱ्याम अलिक कम छ नत्र अरू सबै कुरामा यो बवाल छ। यसमा अल्ट्रा 7 लियो भने 16 GB RAM 1 TB SSDमा तपाईँलाई पर्न आउँछ 1,24,000। अल्ट्रा 7को चाहिँ, अल्ट्रा 5को चाहिँ 86,000 मात्र पर्न आयो। त्यसै गरी अब चाहिँ आयो तपाईँको डेलमा टच 360। हामीसँग टच 360मा चाहिँ डेलको पनि छ, एचपीको पनि छ, एसरको पनि छ, लेनोभोको पनि छ। यो तपाईँको डेलमा टच 360 भएको भयो। एचपीको पनि सेम यही ल्यापटप छ हामीसँग, सेम स्पेक भएको, राइजन 5को 8000 सिरिज HS processor भएको, 16 GB RAM 512 SSDमा only and only 84,000 पर्छ डेलमा। एचपीमा पनि 84 पऱ्यो एचपी इन्भीको। प्लस लेनोभोको योगा लिनुहुन्छ भने 8 GB RAM मात्र हुन्छ, एक्सपान्ड गर्न मिल्दैन, त्यही भएर योगामा चाहिँ डेलै राम्रो हुन्छ। 16 GB लिएपछि अलि पछिसम्मलाई पनि भयो। यसमा आइटीको पनि सम्पूर्ण काम गर्न मिल्यो, प्रोग्रामिङहरू कोडिङहरूदेखि हरेक कुरा, प्लस भिडियो एडिटिङहरू पनि सिक्न मिल्यो। ऱ्याम पनि 16 GB छ, एक्सपान्ड पनि गर्न मिल्छ यसमा 32 GBसम्म। प्लस तपाईँको यो चाहिँ बजेटमा भ्यालु फर मनी छ, गेमिङ मन पर्दैन, पोर्टेबल टाइपको चाहियो भने प्रोसेसर पनि राम्रो छ, लुक्स पनि राम्रो छ र ट्याब जस्तो पनि गरेर चलाउन मिल्यो। टच भएको जुनसुकै ल्यापटप किने पनि, टच 360 भएको जुनसुकै ल्यापटप किने पनि म्याक्सेलले एउटा पेन आफ्नो तर्फबाट फ्रीमा दिन्छ गाइस। पेन एउटा फ्रीमा म्याक्सेलले आफ्नो तर्फबाट तपाईँलाई दिन्छ। यतिको अफर कुनै पनि पसलले दिन सक्दैन, तर म्याक्सेलले चाहिँ तपाईँलाई दिन्छ। यो पनि लेनोभोको फ्लेक्स भयो, अघि मैले त्यो घुमाएर देखाइसकेँ, यो पनि त्यस सेम कलरमा छ, यो पनि घुम्ने नै हो। राइजन 5मा लियो भने 84 पऱ्यो, राइजन 7मा लियो भने 16 GB RAM 1 TB आउँछ, 1,05,000 पर्न आउँछ। प्लस टच 360 भएको जुनसुकै ल्यापटप म्याक्सेलबाट किने पनि तपाईँले एउटा पेन चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। आज मेरो अलिकति इनर्जी लस छ, लस हुनुको कारण भनेको यति हो कि म व्रत बसिरहेको छु, त्यही भएर अलिकति धेरै बोल्न पाइरहेको छैन गाइज। प्लिज भिडियोमा हेर्नलाई मजा नआए पनि मजा लिनु होला, नेक्स्ट भिडियोमा पक्कै पनि तपाईँहरूलाई मजा दिनेछु। म्याक्सेल कम्प्युटरमा आउनु होला, मैले बोलेको के कुरा बुझ्नु भएको छ तपाईँले बेस्ट डिल म्याक्सेलले प्रोभाइड गराएको पनि छ, गराउँछ पनि र गराइ पनि रहेको हुन्छ। प्लस भेली बाहिरबाट हुन्छ भने हामीले वाट्सएपमा अथवा फेसबुकमा टेस्ट गर्नु होला, तपाईँले बेस्ट प्राइस पाउन सक्नुहुन्छ म्याक्सेलबाट। अब आयो तपाईँको एसरको नाइट्रो V15। एसरको नाइट्रो V15मा राइजन 5को 7000 सिरिज, एसरको नाइट्रो V15मा राइजन 5को 7000 सिरिज, 16 GB RAM 512मा 2050को 90,000, 3050को चाहिँ 95,000, 4050को चाहिँ 1,05,000। र यसमै तपाईँले i7को 2050 लिनुहुन्छ भने 1,08,000 पऱ्यो, i7को 3050 लिनुहुन्छ भने 1,15,000 पऱ्यो, i7को 4050 लिनुहुन्छ भने तपाईँले 1,28,000 पऱ्यो। एसरको नाइट्रो V15मा लुक्स यही भयो। स्पेक मैले सबै भनिहालेँ। प्राइसमा कन्फ्युजन छ भने भिडियोलाई स्लो गरेर हेर्नु होला, पुरै प्राइस थाहा पाउन सक्नुहुन्छ। अब तपाईँको आयो यो RGB light भएको। कतिजनाले भन्छ दाजु RGB light मलाई मनपर्छ तर बजेट 1 लाखको भित्र छ, अब एलओक्यूमा पनि RGB छैन, नाइट्रो भीमा पनि छैन, भिक्टसमा पनि छैन। हो, हजुरहरूको मनको सपनालाई पुरा गर्न म्याक्सेलले साकार गर्न लिएर आएको छ। RGB light पनि भयो, 16 GB RAM पनि छ, 512 SSD पनि छ, RTX 3050 graphics पनि भयो। यो तपाईँको कतिमा आयो भनेपछि ओन्ली एन्ड ओन्ली 99,500मा। i5 को 13 जेन, 16 GB RAM, 512 SSD, RTX को 3050मा 144 hertz with RGB light पनि यसमा बल्छ। ओन्ली एन्ड ओन्ली 99,500मा तपाईँले पाउन सक्नुहुन्छ है गाइज यो चाहिँ। त्यसै गरी अब आयो एचपीको भिक्टस, यसलाई अनबक्सिङ चाहिँ नगर गाइज, अब म एकदम थाकिसकेँ होइन, मेरो इनर्जी नै छैन, अब बोल्न नै सक्ने अवस्था आइसकेको छ मलाई, त्यही पनि मैले बोलिरहेको छु, भिडियो बनाइरहेको छु गाइज, नरिसाउनु होला प्लिज। अनबक्सिङ चाहिँ अहिले गर्दिनँ, हुन त यो गेमिङ ल्यापटपहरू किन्ने मान्छेहरूले आफै पनि सबै थाहा भएकै हुन्छ। यो चाहिँ तपाईँको एचपीको भिक्टसमा 16 GB RAM 512 RTX को 3050, 16 GB RAM 512 एचपीको भिक्टसमा RTX को 3050, भिडियो एडिटिङ भयो, गेमिङ भयो, कोडिङ भयो, प्रोग्रामिङ भयो, 3Dहरू गर्नलाई भयो, आर्किटेक्चरलाई पनि पुग्छ, तर आर्किटेक्चरले 1 लाखभन्दा माथि किनेकै राम्रो, तर पनि बजेट ठिक ठिकै छ भने 90-1 लाखको बिचमा छ भने यो पनि पुग्छ। एलओक्यूहरू किन्दा पनि भयो, आर्किटेक्चरलाई पनि हुन्छ र सिभिलको लागि त मजाले भइ नै हाल्छ। 4 GB GPU भइसकेपछि RTX को मार्केटमा यसको प्राइस कति छ हजुर आफै बुझ्नुहोस्, अरूको भिडियो हेर्नुहोस्, पत्ता लगाउनुहोस्। म्याक्सले तपाईँलाई दियो ओन्ली एन्ड ओन्ली 89,000मा एचपीको भिक्टस। त्यसै गरी अब आयो एसरको नाइट्रो 16, यो त देखाउनै पऱ्यो लुक्स त, यो त गजबको ल्यापटप हो नि, हिरा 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 ल्यापटप हो यो चाहिँ। ल एसरको नाइट्रो V16 guys, म्याक्सेलले बाबाला फर्म ल्याएको छ फेरि 6 GB ग्राफिक्समा, 16 GB RAM 512, only and only 1,26,000मा guys. Limited time offer छ गाइज, उठाइहाल्नुहोस् चाहियो भने। 16 GB RAM 512 SSD, Ryzen 7 को 8000 सिरिज 165 हर्ज, 6 GB GPU भएको, ग्राफिक्स भएको RTXमा ओन्ली एन्ड ओन्ली 1,26,000मा गाइज तपाईँहरूको बिचमा म्याक्सेलले लिएर आइसकेको छ। त्यसै गरी अब आयो एसरको प्रिएटर ट्रिटन, यसमा हामीसँग प्रिएटर हेलियस पनि छ, ट्रिटन पनि छ। ल यो पनि अनबक्सिङ गर्नु थाकिसकेको छ गाइज, त्यो पनि यार। ल यो तपाईँको अल्ट्रा 7मा एसरको तपाईँको ट्रिटन भयो, ट्रिटन न्यू 16 भयो चाहिँ होइन। एसरको ट्रिटन न्यू 16मा गाइज यो तपाईँको एसरको प्रिएटर ट्रिटन न्यू 16मा 16 GB RAM 1 TBमा अल्ट्रा 7को 240 हर्जको डिस्प्ले भएको यो चाहिँ होइन। मार्केटमा यसको प्राइस तपाईँको 2.5 2.10 छ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 1,90,000मा गाइज, 1,90,000मा गाइज, अनबिलिभेबल प्राइस। अरूको प्राइस हेर्नुहोस्, जहाँ जहाँ गएर चेक गर्नुहोस्, त्यसपछि म्याक्सेलमा आउनुहोस्। एसरको Predator Triton new 16 ultra 7 16 GB RAM 1 TB only and only 1,90,000मा। त्यसै गरी एसरको प्रिएटर हेलियस लिनुहुन्छ भने i7 को 14 जेनमा 16 GB RAM 1 TB SSD RTX को 4060 240 हर्ज भएको ओन्ली एन्ड ओन्ली 1,81,000मा। त्यसै गरी एसरको Predator Helios new 16 i9 को 14 जेनेरेसन, i9 को 14 जेनेरेसन 16 GB RAM 1 TB SSD 16, sorry i9मा चाहिँ 32 GB RAM चाहिँ, i7मा 16 GB, i9 को 14 जेनेरेसन 32 GB RAM 1 TB SSD RTX को 4060मा 240 हर्ज भएको ओन्ली एन्ड ओन्ली कतिमा पाउनुभयो गाइस? 1,94,000मा। कन्फ्युजन छ भने गाइस म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले तपाईँलाई बेस्ट डिल प्रोभाइड गराएको पनि थियो, गराउँछ पनि। अब यो चाहिँ आयो तपाईँको लेनोभोको लिजन 5 i7 को 14 जेन 16 GB RAM 512 SSD RTX को 4060 ओन्ली एन्ड ओन्ली 1,80,000मा। यसमै 13 जेन लियो भने 1,60,000मा पाउन सक्नुहुन्छ। गाइस तपाईँलाई जुनसुकै ल्यापटप पनि म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले तपाईँलाई बेस्ट डिल प्रोभाइड गराएको पनि थियो, गराउँछ पनि र गराइ पनि रहेको हुन्छ। प्लस अस्तिको भिडियोमा कमेन्ट गर्ने जुन हामी एउटा गिभ अवे गर्छौँ भनेका थियौँ, त्यो गिभ अवे चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। आजको भिडियोको र अस्तिको भिडियोको दुइटै भिडियोको गिभ अवे चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ, किनभने मैले थाकी पनि रहेको छु। प्लस आज शनिबार पनि हाम्रो गोदाम पनि बन्द छ, त्यो गिभ अवेको जुन हामीले किबोर्ड दिन्छौँ भनेको थियौँ अस्तिको भिडियोमा एकजना कोहीलाई कमेन्ट गर्ने मध्ये, त्यो गिभ अवे र आजको भिडियोमा कमेन्ट गर्ने, अस्तिको भिडियोमा कमेन्ट गर्ने र आजको भिडियोमा कमेन्ट गर्ने, यो दुइटै भिडियोको गिभ अवे चाहिँ हामी अब नेक्स्ट जुन भिडियो हाल्छौँ त्यसमा गर्नेछौँ। त्यही भएर नेक्स्ट भिडियोमा कमेन्ट गरेको साथीहरू चाहिँ नरिसाउनु होला, फेरि पनि यो भिडियोलाई माया गरेर जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। दुइटै भिडियोको गिभ अवे चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। आजको भिडियोमा कमेन्ट गर्नेले के पाउँछ त? आजको भिडियोमा कमेन्ट गर्नेले नेक ब्यान्ड पाउन सक्नुहुन्छ। आजको भिडियोमा कमेन्ट गर्नेले चाहिँ नेक ब्यान्ड पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको आयो अब लेनोभोको एलओक्यू, लेनोभोको एलओक्यू गाइस, यो चाहिँ आयो अब लेनोभोको एलओक्यू राइजन 5 को 7000 सिरिज 12 GB RAM 512 RTX को 3050मा ओन्ली एन्ड ओन्ली 89,000मा। त्यसै गरी यसमा i5 को HX processor भएको 24 GB 512 GB RTX को 4050मा लिनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ 1,14,000मा। तपाईँलाई गाइस जुनसुकै ल्यापटप चाहे पनि म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले बेस्ट डिल दिएकै थियो, दिन्छ पनि र दिइ पनि रहेको हुन्छ। म्याक्सेलमा ल्यापटप किन किन्ने? म्याक्सेलले बेच्नुभन्दा पनि कस्टमरलाई पछिको दिनमा केही समस्या आयो भने त्यो सल्भ गर्नमा विश्वास गर्छ। म्याक्सेलले आफ्नै दाइ भाइ दिदी बहिनीलाई कस्टमरको कतिसम्मको बजेट छ र त्यो बजेटमा हामीले कुन ल्यापटप किन्थ्यौँ त्यो ल्यापटप कस्टमरलाई प्रोभाइड गराउँछ। प्लस सकेसम्म हाम्रो चाहना यति नै हुन्छ कस्टमर सन्तुष्ट हो सधैँभरि, आज मात्र होइन। किनभने हाम्रो प्रायः जसो कस्टमर रिटर्न कस्टमरहरू छ कि, जस्तो हामीले दिनभरिमा 30वटा ल्यापटप बेच्यो भने 20जना चाहिँ दाइ मेरो साथीले लगाएको थियो उसले पठाएको भनेर हो, त्यो सुन्दाखेरि हामीलाई खुसी लाग्छ, आनन्द आउँछ। म्याक्सेलको मेन मोटिभै त्यही छ कि तपाईँले यति खुसी पारिदिउँ कि भोलि तपाईँले अरू कस्टमरलाई पठाउनु भनेर। हुन त भगवान्ले पनि सबैलाई खुसी पार्न सक्दैन, अब कोही कस्टमरले नहुने नै कुरा गऱ्यो भने चाहिँ त्यसलाई खुसी पार्न सकिँदैन। तर पनि समझदारीमा रहेर कुनै कुरा हुनेछ भने म्याक्सेलले सक्दो आफ्नो प्रयास गरेर त्यो कुरालाई असम्भव छ भने पनि सम्भव गराउँछ। तर अब पुरै अति नै गर्दै भने चाहिँ त्यो कुरा सकिँदैन गर्नलाई। तर पनि हामीले सक्ने जतिको हजुरले भन्नुहुन्छ भने पक्कै पनि हामीले हजुरलाई खुसी पारेरै पठाउँछौँ। मैले बोलेको कुनै कुनै कुरा हजुरलाई नराम्रो छ भने मलाई सरी, म माफ गर्नु होला। प्लस ल्यापटप किन्दाखेरि के के आउँछ हजुरहरूलाई म आज चाहिँ हातबाटै गनाइदिन्छु है, किनभने आज चाहिँ गिफ्टहरू यहाँ छैन होइन, गोदाम बन्द छ, शनिबार पनि छ, त्यही पनि आज एउटा भिडियो बनाइदिउँ भनेर हामीले बनाइरहेको हो। ल्यापटप किन्दाखेरि ब्याग पनि पाउनुभयो, माउस पनि पाउनुभयो, माउस प्याड पनि पाउनुभयो, किबोर्ड माथि राख्ने किबोर्ड गार्ड पनि पाउनुभयो, इनर ब्याग पनि पाउनुभयो। Bag, mouse, keyboard guard, mouse pad, inner bag plus SEE दिएको विद्यार्थीहरूलाई विशेष एउटा मेरो तर्फबाट उपहार चाहिँ नेकब्यान्ड पनि पाउन सक्नुहुन्छ। नेकब्यान्ड भनेको हेडफोन जस्तै भयो। प्लस तपाईँले कसैले म सस्तो दिन्छु भन्छ भने त्यहाँको प्राइस बुझेर मेरोमा आउनुहोस्, पक्कै पनि म तपाईँलाई त्यहाँ सस्तोमा दिएर पठाउने नै छु गाइज। प्लस म्याक्सेललाई माया गर्न अझै पनि धेरै माया गर्नु होला। मैले भनि नै हालेँ तपाईँहरूलाई चित्त दुखाएर हामीलाई खुसी कुनै पनि भेट्दैन। सकेसम्म हाम्रो मेन मोटिभ भनेको कस्टमरलाई खुसी पार्नलाई हुन्छ। अस्तिको दुई भिडियोमा जुन गिभ अवे हामीले गर्छौँ भनेका थियौँ, त्यसको गिभ अवे र आजको भिडियोमा कमेन्ट गर्ने मान्छेले एउटा किबोर्ड पाउन सक्नुहुन्छ। आजको भिडियोको र अस्तिको भिडियोको दुइटैको गिभ अवे चाहिँ हामी नेक्स्ट भिडियोमा गर्ने नै छौँ। त्यसै गरी म्याक्सेललाई माया देखाउनु भएको छ, अझै माया देखाउनु होला। प्लस ल्यापटप किन्दाखेरि चाहिँ दाइले गिफ्ट देखाउनु भएन, फेरि गिफ्ट नआउला कि भनेर सोच्नु होला, त्यस्तो चाहिँ होइन है। गिफ्ट चाहिँ सबै आउँछ, bag, mouse, keyboard guard, mouse pad, inner bag, plus SEC दिएको विद्यार्थीहरूलाई चाहिँ एउटा नेक ब्यान्ड पाउन सक्नुहुन्छ।
त्यसै गरी म फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ हजुरहरूलाई, यहाँ तपाईँको अनलाइनमा अर्कै ल्यापटप देखाउँछ, दिँदाखेरि चाहिँ अर्कै ल्यापटप दिन्छ। जस्तो कि एउटा तपाईँको मेरै वेबसाइट देखाएको छु फेरि पनि एलओक्यूको, एलओक्यूमा राइजन 7को 7840HS, 7840HS आउँछ, एउटा आउँछ 7435HS। Ryzen 7मा 7435HS भएको लियो भने त जताततै 1,22,000मै पाइरहेछ। तर 78बाट सुरु भएको प्रोसेसर 78405HS मा लिनुभयो भने तपाईँलाई मार्केटमा 1,35,000मा पनि पाउँदैन। तर मान्छेहरूले के गर्छ, अनलाइनमा देखाउँदाखेरि 78 वाला देखाइदिन्छ, तर ल्यापटप देखाउँदाखेरि चाहिँ 7435HS वाला देखाइदिन्छ। 7435 त जहाँ पनि 1.32मा पाइरहेछ। म फेरि पनि त दाइलाई के भन्छु भनेपछि दाजु युट्युबरलाई मिस्टेक हुनसक्छ, किनभने ऊ पसले होइन, बिचरालाई अब भर्खर भर्खरको छ होइन, लुगा बेच्ने मान्छे ल्यापटप बारेमा थाहा हुँदैन। तर हजुर त पसलको हुनुहुन्छ, हजुरले त स्पेक हेर्नुपर्छ नि एटलिस्ट कि बक्समा 7435HS छ र मैले अनलाइनमा देखाउँदाखेरि चाहिँ प्राइस जुन 1.32 देखाइरहेको छु चाहिँ 785HS को। त्यही भएर स्पेक सेम हुनु पर्यो अनि पो प्राइस सेम हुन्छ। अब यता स्पेक देखाउँछ हाई प्रोसेसरको, ल्यापटप देखाउँछ लो प्रोसेसरको, अटोमेटिक लो प्रोसेसरको प्राइस के हुन्छ, सस्तो हुन्छ। त्यही भएर म के भन्छु भने चाहिँ अनलाइनमा भिडियोमा कुनै पनि साइट खोलेर देखाउँदाखेरि हामीले देखाइरहेको ल्यापटप यो यहाँको स्पेक र अनलाइनमा मोबाइलमा देखाइरहेको स्पेक सेम छ कि छैन त्यो हेरेर मात्र गर्नु होला। अनलाइनमा देखाएको 7845HS वाला 1,32,000को ल्यापटप देखाएको छ 7435HS वाला लेनोभोको एलओक्यू चाहिँ 7435HS त सस्तो भइहाल्छ नि गाइज, 7845HS चाहिँ महँगो हुन्छ। त्यही भएर प्रोसेसरको पछाडिको पनि अक्षर हेर्नुपर्छ, त्यसले गर्दा पनि प्राइस धेरै डिफ्रेन्ट पर्छ। धेरैजनाले जानेर पनि झुकाइदिन्छ, अब उहाँहरू पनि झुकेको हुनसक्छ, तर पनि अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ झुकेनुहुन्छ भने त्यसलाई सच्याउनुहोस्, तर फेरि पनि डबल डबल झुकिनु भनेको अलिकति नराम्रो कुरा नै हो। एकदमै कस्टमर पनि नझुकोस्, हजुर पनि नझुकिनुहोस्। अबदेखि चाहिँ अरूको वेबसाइट खोलेर देखाउँदाखेरि चाहिँ प्लिज भेरिफाई गरेर मात्र देखाउनु होला। म के चाहन्छु भने चाहिँ हाम्रो कुनै पनि नेपाल दाजुभाइ नठगियोस्, हाम्रो कुनै पनि नेपाल दाजुभाइ नठगियोस् गाइज। बेस्ट ल्यापटप किन्नुहोस्, बेस्ट प्राइसमा किन्नुहोस्, जहाँबाट चित्त बुझ्छ राम्रो लाग्छ त्यहीबाट किन्नुहोस्। तर प्लिज म हरेक नेपाल दाजुभाइसँग के अनुरोध गर्छु भने चाहिँ ल्यापटप किन्दाखेरि भ्यालु फर मनी किन्नुहोस्। हाम्रो काम हुन्छ हुँदैन, कुन पसलसँग किन्दा छु आइडिया छ कि छैन, नलेज छ कि छैन, त्यो हरेक कुरा हेरेर किन्नुहोस्। यहाँ 7845HS को स्पेक देखाउँछ, ल्यापटप देखाउँदाखेरि 7435HS देखाइदिन्छ। उहाँलाई आफै थाहा छैन के को स्पेक देखाइरहेको छु, ल्यापटप कुन देखाइरहेको छु। यो कुरा अब म बोल्न चाहिरहेको थिइनँ, तर मेरै वेबसाइट देखाएपछि त मैले बोल्नै पर्यो, किनभने वेबसाइटमा 7845HS छ। जस्तो मानौ यहाँ आइफोन देखाएर तलबाट स्यामसुङ दिएपछि त अटोमेटिक स्यामसुङ सस्तो भएन कि यहाँ पनि स्यामसुङै देखाउनु पर्यो। यहाँ अर्कै देखाइदिन्छ मोबाइलमा, ल फलानु ल्यापटपको प्राइस मार्केटमा यति छ भनेर देखाइदिन्छ अनलाइनमा, ल्यापटप चाहिँ अर्कै देखाइदिन्छ। अटोमेटिक कुरा हो। त्यहाँ भएको स्पेक हाई छ, 78 वाला छ, तपाईँले देखाइरहेको 74 वाला छ एलओक्यूमा। 74 त अटोमेटिक सस्तो पर्छ नि, 74 त 1.22मै छ, 1.25 पनि पर्दैन, 1.22मै आउँछ नि तपाईँले त। यो एसरको नाइट्रो 16 16 512 RTX को 4050मा i7 13 gen only and only 1,35,000मा guys. कुनै पनि ल्यापटप म्याक्सेल त सस्तो तपाईँले कतै पाउनुहुन्छ, सिधै म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले तपाईँले बेस्ट डिल प्रोभाइड गराउँछ। कसैले भन्छ कि ग्रे प्रोडक्ट, कसैले तपाईँको यो त्यो भन्छ भने त्यो पसललाई नै सोध्नुहोस्, दाजु कसरी चेक गर्नु ग्रे प्रोडक्ट हो कि नै होइन भनेर। त्यो पसललाई क्वेसन गर्ने, अनि उसँग एन्सर लिने, त्यो एन्सर भेरिफाई गरेर मार्केट डुल्ने। मेरो पसलमा आउनुहोस्, हरेक ल्यापटप अगाडिपट्टि होलोग्राम हुन्छ कि, त्यो होलोग्रामको फोटो खिचेर आउनुहोस्, म तपाईँलाई त्यही सामान दिन्छु। जुन पसलले अरूको सामान ग्रे हो मेरो सामान जेन्युन हो भन्छ भने त्यो पसललाई सोध्नुहोस् अरूको सामान कसरी ग्रे भयो मलाई सिकाइदिनुहोस्, उहाँसँग सिक्नुहोस्, म्याक्सेलमा आउनुहोस्, चेक गर्नुहोस् र म्याक्सेलबाट सेम उहाँले सिकाएको जस्तै कुरालाई उपयोग गरेर सस्तोमा लानुहोस्। ल्यापटप किन्दाखेरि गाइज हेर्नुपर्ने भनेको अब कतिजनाले यहाँ बक्समा 128 लेखाएको छ तर 256 छ भनिदिन्छ, आफै भन्छ ल्यापटप अन गरेको नलिनुहोस्, आफै भन्छ सबै कुरा बक्समा के लेखाएको छ ल्यापटपभित्र के छ हरेक कुरा हेरेर लिनु भनेर, फेरि आफै चाहिँ बक्समा 256, ल्यापटपमा 256 छ अरे बक्समा 128 लेखाएको छ भनेर। म फेरि पनि दोहोऱ्याउँछु, ल्यापटप किन्दाखेरि हेर्ने भनेको बक्स र ल्यापटपको सिरियल नम्बर म्याच गरेर किन्नु होला। प्लस नयाँ ल्यापटप कहिले पनि अन हुँदैन, फर्स्ट टाइम त्यसलाई करेन्ट दिनुपर्छ। जबसम्म हामीले त्यसलाई करेन्ट दिनु, जस्तो ल्यापटपमा चार्ज फुल हुन्छ तर यो मरिगए पनि अन हुँदैन के, यसलाई फर्स्ट टाइम के गर्नुपर्छ करेन्ट दिनुपर्छ। त्यही भएर नयाँ ल्यापटप कहिले पनि अन हुँदैन। प्लस दोस्रो कुरा बक्स ल्यापटपको सिरियल नम्बर त म्याच गरि नै हालिन्छ। तेस्रो कुरा म के भन्छु भने चाहिँ प्लिज आइडिया भएको नलेज भएको पसलसँग किन्नु होला। यहाँ तपाईँको धेरै पसलले हावा कुरा गरेर पनि ल्यापटपहरू बेचिदिन्छ कि नन एक्सपान्डेबलले पनि एक्सपान्डेबल भनिदिन्छ, कसैले के कसैले के भन्छ होइन, त्यो हरेक कुरा हेरेर किन्नु होला। कसैले भन्छ भने उहाँले लेखाएर लिनु होला बिलमा एक्सपान्डेबल हो कि नै भनेर, लेखाएर लिएपछि त एक वर्षपछि पनि भन्न पाउनु भयो नि त, वारेन्टी सकेपछि पनि, त्यही भएर लेखाएर लिनु होला कसैले पनि एक्सपान्डेबल भन्छ भने चाहिँ।
हेलो सबैजनालाई नमस्कार। मेरो नाम पुष्कल पाण्डे, म कावासोती 15 गोडा नवलपुर गण्डकी प्रदेशबाट। मलाई म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स काठमाडौँबाट समीर दादाले मलाई फ्रीमा ल्यापटप पठाएर लेनोभोको ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको पसललाई पनि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू कम्प्युटर, ल्यापटप, प्रिन्टर किन्न चाहनुहुन्छ भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स काठमाडौँमा गएर किन्नुहोला। त्यहाँ एकदमै सस्तो पाइन्छ। नेपालमै सबभन्दा राम्रो नम्बर 1 सप रहेको छ। त्यहाँनिर होम डेलिभरीको पनि व्यवस्था रहेको छ। तपाईँहरू म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समै गएर किन्नुहोला। मलाई त उहाँले ठुलो सहयोग गरेर गुण लाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।